भारत र पाकिस्तान बीच द्वन्द्व रोक्ने सहमति भएपछि दुवै देशका सैन्य अपरेसन महानिर्देशक डीजीएमओ बीच वार्ता भएको छ। वार्तामा दुवै पक्षले एउटै पनि गोली नचलाउने वा कुनै पनि प्रकारको आक्रमण सुरु नगर्ने र अन्य मुद्दामा छलफल भएको भारतीय सैन्य स्रोतलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। स्रोतका अनुसार दुवै पक्षबीच सीमा क्षेत्र र अग्रपंक्तिबाट सेनाको संख्या घटाउन तत्काल कदम चाल्ने बारेमा विचार गर्ने सहमति भएको छ। एक पत्रकार सम्मेलनमा भारतीय डीजीएमओ लेफ्टिनेन्ट जनरल राजीव घईले पाकिस्तानी वायुसेनाले भारतको बहुस्तरीय रक्षा क्षेत्रमा प्रवेश गर्ने र भारतीय हवाई क्षेत्र वा रसद प्रतिष्ठानहरूलाई लक्ष्य गर्ने कुनै सम्भावना नरहेको भन्नुभएको छ। यसैबीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रको नाममा सम्बोधन गर्दै पाकिस्तानसँग दुईवटा मामिलामा मात्र कुराकानी गर्ने स्पष्ट गर्नुभएको छ। सङ्घर्ष विरामको सहमतिपछि मोदीले पहिलो सार्वजनिक सम्बोधन गर्ने क्रममा पाकिस्तानसँग दुईवटा मामिलामा मात्र कुराकानी गर्ने स्पष्ट गर्नुभएको हो। पाकिस्तानसँग आतंकवाद र पाकिस्तान अधीनस्थ कश्मीरबारे मात्रै कुराकानी हुने मोदीले स्पष्ट गर्नुभएको हो। अहिलेको युग युद्धको युग नभएको तर आतंकवादको पनि नभएको उल्लेख गर्दै मोदीले प्रत्येक आतंकवाद विरुद्ध शून्य सहनशीलता हुनुपर्नेमा जोड दिनुभयो। मोदीले पाकिस्तानी सेना पाकिस्तानको सरकार जुन आतंकवादलाई मलजल गर्दैछन् त्यसले एक दिन पाकिस्तानलाई नै समाप्त गरिदिने बताउनुभयो। उहाँले पाकिस्तानका सैन्य तथा आतंकवादी ठेगानाहरू विरुद्धको भारतीय कारवाही केवल स्थगित गरिएको प्रश्न गर्नुभयो।